गराउने बाचा गर्दै म यहीलाई भने केही अतिथि महानुभावहरू हलभित्र प्रवेश गरिसक्नु भएको छ। म उहाँहरूलाई आसन ग्रहण गराउनेतर्फ अगाडि उन्मुख छु। यसै क्रममा हामीले कागेश्वरी मनोहरा नगरपालिका शिक्षा विभागका प्रमुख गोविन्द शर्मा पौड्याललाई पनि आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ पनि आउँदैछु भन्ने सूचना प्राप्त भएको छ। यसै गरी म आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्ने क्रममा नेसनल प्याब्सन 3 नम्बर प्रदेशको उपाध्यक्ष प्रकाश चन्द्र खड्का सरलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्ने सन्दर्भमा दर्शना स्कुलका अध्यक्ष रञ्जन नेउपाने सरलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसरी नै यसै विद्यालयका प्रिन्सिपल विनोद मगर सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्ने क्रममा महाकवि देवकोटा मेमोरियल स्कुलका फाउन्डर प्रिन्सिपल रमेश शर्मा सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी भीमेश्वर एकाडेमीका भाइस प्रिन्सिपल राजीव चराई सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। म यस पश्चात आजको यस कार्यक्रमका विशेष निर्णायकको रूपमा उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म निर्णायक अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यो क्रममा चिन्तामणि भट्टराई उपप्राध्यापक वाल्मीकि क्याम्पस, उहाँलाई म निर्णायक अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बलराम दाहाल हुनुहुन्छ, सायद धेरैले चिनेको बुझेको र धेरैको नजरमा चाहिँ परिचित व्यक्तित्व बलराम दाहाललाई आजको यस निर्णायक अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र म यसपछि आयोजक संस्था नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिका पदाधिकारी एवं सदस्य मित्रहरूलाई आसन ग्रहणको निम्ति चाहिँ हार्दिक अनुरोध गर्दछु। यसै क्रममा नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिका वरिष्ठ उपाध्यक्ष खडक बस्नेतज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष भीष्म पाण्डे सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्छु। कोषाध्यक्ष श्याम योन्जन उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सहकोषाध्यक्ष हिक्मत दाहाल म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी आजको यस कविता वाचन प्रतियोगिता कार्यक्रमका संयोजक एवं नेसनल प्याब्सन काठमाडौँ जिल्लाका सदस्य एवं अर्किड स्कुलका अध्यक्ष प्रेम कुमार भुजेल सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिका सदस्य प्रचार विभाग प्रमुख एवं नेसनल प्याब्सन काठमाडौँ जिल्लाका सदस्य केन्द्र लामा सरलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी नेसनल प्याब्सन काठमाडौँ जिल्लाका सदस्य एवं स्वास्थ्य विभाग प्रमुख राजन श्रेष्ठ सरलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिका सदस्य रामबाबु सेराई सरलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी नेसनल प्याब्सन काठमाडौँ जिल्लाका सदस्य गङ्गा त्रिपाठी म्यामलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसरी आउने सम्पूर्ण महानुभावहरूलाई मैले आसन ग्रहणमा जोड्ने नै छु। सम्पूर्ण विद्यालयबाट उपस्थित रहनुभएका आदरणीय अध्यक्ष, प्रिन्सिपल, निर्देशकज्यूहरू, शिक्षक मित्रहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू, प्रतियोगी एवं अप्रतियोगी भाइ बहिनीहरू सबैमा नेसनल प्याब्सन काठमाडौँ जिल्ला समितिको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन चढाउन चाहन्छु।
कविताको कार्यक्रम, यो साहित्यको कार्यक्रम, यो सृजनाको कार्यक्रम भइरहँदा अर्का एकजना कविको उपस्थिति यहाँ भइरहेको छ। म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। भैरवी भूगोल ढुङ्गाना, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब यो कार्यक्रम हामीले अलिकति औपचारिक गर्ने सन्दर्भमा पानसमा बत्ती बाली यो कार्यक्रमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस सन्दर्भमा आज यस कार्यक्रमका निर्णायक अतिथिज्यूहरू, यसै गरी प्रदेशका उपाध्यक्ष एवं कार्यक्रमका सभापतिज्यूलाई पानसमा बत्ती दीप प्रज्वलन गरी यो कविता वाचन प्रतियोगिता कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन पश्चात म सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई आयोजक संस्थाको तर्फबाट खादा एवं ब्याजले सम्मान प्रदान गरिदिन हुनका निम्ति यस कार्यक्रमका कार्यक्रम संयोजक प्रेम कुमार भुजेल र गेन्द्र लामा सरलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि हामीसँग एउटा स्वागत गीत रहेको छ। अर्किड स्कुलका एकजना भाइ बहिनीबाट एउटा स्वागत गीत प्रस्तुत गर्ने कार्यक्रम रहेको हुँदा म स्वागत मन्तव्यभन्दा अगाडि एउटा स्वागत गीत तयारी अवस्थामा रहनको निम्ति म हार्दिक अनुरोध गर्दछु। स्वागत गीत पछि हामी आयोजक संस्थाको तर्फबाट स्वागत मन्तव्य यहाँलाई शब्दद्वारा हामी स्वागत गर्नेछौँ। त्यसपछि संयोजनकारी भूमिका निर्वाह गर्नुहुने यस दर्शना स्कुलका छात्र छात्राहरूबाट एउटा स्वागत नृत्य पनि रहेको छ। त्यसका लागि पनि म तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। त्यसपछि मात्रै हामी यो कविता प्रतियोगितात्मक ढङ्गले अगाडि बढाउनेछौँ। यसका निम्ति केही नियम, केही यसका आचार संहिताहरू हामी कविताको लागि प्रस्तुत गर्ने नै छौँ। यसकारण यो कार्यक्रम चलिरहँदा यहाँको समय, यहाँको धैर्यता मैले अघि सुरुमा पनि भनिसकेँ। कविता सुन्दा सुन्दा रमाइलो हुन्छ पक्कै पनि, तर बीचबीचमा हामी यो रमाइलो सँगसँगै सांस्कृतिक कार्यक्रमहरू पनि हामी जोड्नेछौँ, भनेको गीत सङ्गीतलाई पनि हामी जोड्नेछौँ। यस क्रममा यो राष्ट्रिय गीतका कुराहरू, राष्ट्रिय भावनाका कुराहरू, संस्कृतिका कुराहरू, साहित्यका कुराहरू, सृजनाका कुराहरू गरिरहँदा हामी जुन देशमा, जुन धरतीमा हामी जन्मेका छौँ, जुन माटोमा हामी हुर्केका छौँ, यी सबै कुराहरू हामी एक आपसमा एक अर्कालाई बुझिसकेका छौँ। तथापि पनि यो देशप्रति नसम्झिकन, यो माटोप्रति, यो धरतीप्रति नसम्झिकन, यसप्रति हामीले एउटा शब्द र भावना नजोडिकन कुनै पनि कार्यक्रमहरू पक्कै पनि सफल हुन सक्दैनन्, हाम्रा आत्मसन्तुष्टि र हाम्रो गौरव हामी महसुस गर्न सक्दैनौँ। त्यसै कारणले म यसभन्दा पछि राष्ट्रप्रति समर्पित राष्ट्रिय भावनाले ओतप्रोत रहेको शब्द र सङ्गीतमा तयार गरिएको राष्ट्रगीतमा हामी सम्पूर्ण सहभागी महानुभावहरू उठेर एकपटक सहभागी हुनेछौँ, राष्ट्रप्रति सम्मान गर्नेछौँ। यसका निम्ति अतिथि लगायत सम्पूर्णलाई म यथास्थानमा उठेर यो कार्य राष्ट्रगीतमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई म राष्ट्रिय गान बजाइदिन हार्दिक अनुरोध गर्दछु।